पनि गर्न नबिर्सिनु होला। अब कस्तो कस्तो क्वेसन आएको थियो त भन्दाखेरि ग्रुप ए को क्वेसन नम्बर 1 मा हामीले हेर्ने हो भने त तपाईँलाई fill in the blanks with appropriate conjunction भनेर सोधेको छ। यदि तपाईँले कन्जङ्सन कहाँ र कसरी प्रयोग गर्ने थाहा छैन भने मैले त्यो रिलेटेड भिडियो पनि बनाइसकेको छु। यदि तपाईँ त्यो रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा मैले त्यो भिडियोको लिङ्क पिन गरिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। फर्स्टमा हामीले यहाँ क्वेसन के छ भन्दाखेरि no sooner had I finished my lunch dash I went out. यहाँ ड्यासको ठाउँमा मैले then प्रयोग गरेँ। किन then प्रयोग गरेँ भन्दाखेरि यदि नो सुनर भनेर तपाईँलाई आएको छ भने नो सुनर पछाडि लाग्ने कन्जङ्सन भनेको
THAN then हुने गर्दछ।
त्यही भएको कारणले गर्दाखेरि यहाँ मैले then प्रयोग गरेँ। अब अर्को क्वेसन के छ भन्दाखेरि dash he studied hard he did not pass the exam. यहाँ मैले अल्दो प्रयोग गरेँ। किन अल्दो प्रयोग गरेँ भन्दाखेरि यहाँ दुईटा सेन्टेन्स छ। एउटा सेन्टेन्स के छ भन्दाखेरि he study hard भनेर छ र अर्को सेन्टेन्स भनेको he did not pass the exam छ। यो दुईटा सेन्टेन्स चाहिँ कन्ट्रास्ट छ, यानि अपोजिट छ। कसरी अपोजिट छ भन्दाखेरि ऊ मेहनत साथ पढिरहेको थियो, ऊ मेहनत साथ पढेको भए ऊ पास हुनुपर्थ्यो, तर यहाँ के भयो? अपोजिट भयो, ऊ के भइदियो? फेल भइदियो। हो, यस्तै दुईटा सेन्टेन्स कन्ट्रास्ट छ, अपोजिट छ भने त्यस्तोमा अल्दो अथवा इभन दो प्रयोग हुने गर्दछ। यहाँ इभन दो नभएको कारणले गर्दाखेरि यहाँ के भयो? अल्दो दिएको कारणले गर्दाखेरि अल्दो प्रयोग भयो। त्यही भएर although he study hard he did not pass the exam भएको। अब यहाँ अर्को क्वेसन छ, she went to school dash her sickness. यहाँ डिस्पाइट भनेर मैले एन्सर प्रयोग गरेको छु। किन डिस्पाइट भनेर प्रयोग गरेको छु भन्दाखेरि यहाँ पनि त्यस्तै अपोजिट अथवा कन्ट्रास्ट भएको छ। अपोजिट अथवा कन्ट्रास्ट भएको ठाउँमा इन स्पाइट अफ र डिस्पाइट पनि प्रयोग हुने गर्दछ। कस्तो बेलामा प्रयोग हुने गर्दछ भन्दाखेरि इन स्पाइट अफ र डिस्पाइट प्रयोग गरिसकेपछि त्यहाँ तपाईँले कि नाउन कि जेरन्ड प्रयोग गर्नुपर्ने हुन्छ। जेरन्ड भनेको भर्बको पछाडि आइएनजी। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि सी वेन्ट टु स्कुल भनेको ऊ स्कुल गई, हर सिकनेस भनेको बिरामी हुँदा पनि ऊ स्कुल गई। बिरामी भएको मान्छे के गर्छ? घरमा सुतेर बस्छ, रेस्ट गरेर बस्छ। तर यहाँ के भएको छ भन्दाखेरि ऊ स्कुल गएकी छ। यसको मतलब यहाँ पनि के भएको छ? कन्ट्रास्ट भएको छ, दुईटा अपोजिट भएको छ। अब अपोजिट भइसकेपछि although, even though, in spite of र डिस्पाइट प्रयोग हुने गर्दछ। अल्दो र इभन दो चाहिँ दुईटा सेन्टेन्स भएको छ भने मात्रै प्रयोग हुने गर्दछ। यो नाउन र जेरन्ड छ भने त्यस्तोमा चाहिँ इन स्पाइट अफ र डिस्पाइट प्रयोग हुने गर्दछ। यहाँ चाहिँ के छ? हर सिकनेस यानि नाउन छ। नाउन छ भनेपछि नाउनको अगाडि के लाग्छ? इन स्पाइट अफ अथवा डिस्पाइट। यहाँ अब तपाईँले के के दिएको छ भन्दाखेरि इन स्पाइट, डिस्पाइट, दो र because of दिएको छ। इन स्पाइट किन प्रयोग भएन भन्दाखेरि इन स्पाइट प्रयोग हुने होइन, इन स्पाइटको साथमा अफ पनि आउनुपर्छ। यहाँ अफ दिएको छैन, यहाँ झुक्याउन तपाईँलाई इन स्पाइट दिएको। अब प्रयोग हुने यहाँ भनेको अब के हो? डिस्पाइट हो। त्यही भएको कारणले गर्दाखेरि यहाँ के भएको छ? डिस्पाइट प्रयोग भएको छ। अब अर्को क्वेसन के छ भन्दाखेरि I like reading, I don't like swimming. यदि अगाडि पोजिटिभ वर्ड र नेगेटिभ वर्ड दिएको छ त्यो तपाईँलाई र त्यो दुइटालाई चाहिँ जोड्नु पर्ने छ भने त्यस्तोमा बट लाग्ने गर्दछ। यहाँ positive word I like reading दिएको छ, negative word I don't like swimming दिएको छ। त्यस्तो बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ? बट प्रयोग गर्नुपर्ने हुन्छ। अथवा यसलाई नेपालीमा बुझ्ने हो भने यदि तपाईँ दुईटा शब्द भन्दै हुनुहुन्छ र त्यो शब्दलाई चाहिँ तरले जोड्न सकिन्छ भने त्यस्तोमा तपाईँ बट लाउनु पर्ने हुन्छ। अब मलाई पढ्न मन लाग्छ, मलाई स्विमिङ गर्न मन लाग्दैन, यसलाई चाहिँ एउटै वर्डमा तपाईँले भन्नु पर्यो भने आफै नेपालीमा सोच्नु त के भन्छ भन्दाखेरि मलाई पढ्न मन लाग्छ तर स्विमिङ गर्न मन लाग्दैन। त्यही भएको कारणले गर्दाखेरि तरको भाव आएको कारणले गर्दाखेरि पनि यहाँ बट प्रयोग हुने गर्छ। अब अर्को ई नम्बरमा के क्वेसन सोधेको छ भन्दाखेरि she was dash capable nor intelligent for the job. अब अरू कुरा हेर्नै पर्दैन, यहाँ नर आएको छ। नाइदरमा नर आउँछ, आइदरमा अर आउँछ। यहाँ नर आएको कारणले गर्दाखेरि अगाडि के आउने भयो? नाइदर आउने भयो। त्यही भएर यहाँ नाइदर लागेको। यहाँ अर आएको भए त्यहाँ के लाग्थ्यो? आइदर लाग्ने गर्दछ। हो यस्तै कन्जङ्सनको बारेमा तपाईँलाई थाहा छैन, अझै अरू कन्जङ्सनको बारेमा पढ्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा लिङ्क राखिदिएको छु, त्यहाँ दाबेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यहाँ क्वेसन सोधेको छ, change the following into passive if possible. यदि सम्भव छ भने यो कुरालाई तपाईँ प्यासिभ भोइसमा लानु भनेको छ। यहाँ तपाईँलाई क्वेसन के दिएको छ भन्दाखेरि nobody is looking after the children, यानि यो सेन्टेन्स केमा छ? प्रेजेन्ट कन्टिन्युसमा छ। मैले कसरी दावा साथ प्रेजेन्ट कन्टिन्युसमा छ भने भन्दाखेरि यहाँ इज आएको छ र इज पछाडि भर्बमा आइएनजी आएको छ।
इज पछाडि भर्बमा आइएनजी आएको छ भने प्रेजेन्ट कन्टिन्युअस, वाज पछाडि भर्बमा आइएनजी आएको छ भने पास्ट कन्टिन्युअस हो। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ इजको पछाडि भर्बमा आइएनजी आएको छ, is looking भनेर आएको छ। यस्तो आएको छ भने यसको प्यासिभ भोइस बनाउँदा is, being र भर्ब थ्री लाग्ने गर्दछ। एउटा कुरा कम्पलसरी नै हुन्छ, के हुन्छ भन्दाखेरि यदि तपाईँ कुनै एक्टिभ भोइसलाई प्यासिभ भोइस बनाउँदै हुनुहुन्छ भने त्यसको भर्ब जहिले पनि भर्ब थ्रीमै जाने गर्दछ, त्यो कुरा कन्फर्मै हो। अब इजको पछाडि बिङ आउँछ, वाजको पछाडि पनि बिङ आउँछ। एक कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि is, am, are, was, were छ भने त्यसको पछाडि बिङ आउँछ, will, स्याल छ भने बिई बी आउँछ, ह्याज, have, had छ भने बिइएन बिन आउँछ। यो कुरा चाहिँ एउटा ट्रिक्सको रूपमा पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इज आएको कारणले गर्दाखेरि बिआइएनजी बिङ लाग्ने गर्दछ। अब यहाँ इज छ भन्ने बित्तिकै अब प्यासिभ भोइस बनाउँदा इजै लाग्छ भन्ने हुँदैन। यसको कुरा चाहिँ तपाईँको जुन सेन्टेन्सलाई तपाईँ एक्टिभबाट प्यासिभ भोइसमा बनाउँदै हुनुहुन्छ त्यसको अब्जेक्टमा भर पर्ने हुन्छ। यहाँ अब्जेक्ट छ the children, अब सुरुमा तपाईँले the children लेख्नु पर्यो। अब यहाँ चाहिँ द छुटेको रहेछ, त्यहाँ अगाडि तपाईँले द राख्न सक्नुहुन्छ, the children. अब the children केमा छ? यदि सिङ्गुलरमा छ, यदि तपाईँको यहाँको अब्जेक्ट चाहिँ सिङ्गुलरमा छ भने इज लाग्छ, प्लुरलमा छ भने आर लाग्छ, र यो चाहिँ तपाईँले प्यासिभ भोइस लाग्दा आई बन्छ भने एम, आईमा चाहिँ एम लाग्ने गर्दछ। यहाँ चाहिँ the children भएको कारणले गर्दाखेरि धेरै चिल्ड्रेन, धेरै चिल्ड्रेन, चाइल्ड भएको भए एउटा चाइल्डलाई बुझिन्थ्यो भने चिल्ड्रेन भनेको धेरै, यानि प्लुरल भयो, प्लुरलमा आर लाग्छ, त्यही भएर चिल्ड्रेन are भयो। यहाँ किन नटको प्रयोग भयो भन्दाखेरि माथिको सेन्टेन्स नेगेटिभमा छ। कसरी नेगेटिभमा छ भन्दाखेरि nobody is looking after the children, कसैले पनि त्यो बच्चा बुच्चीलाई हेरेको छैन। हेरेको छ भनेको भए पोजिटिभमा, हेरेको छैन भनेको कारणले गर्दाखेरि चाहिँ नेगेटिभमा। नेगेटिभ हो भने is, am, are, was, were, has, have, had जे आउँछ त्यसको पछाडि चाहिँ नट लाग्ने गर्दछ। यहाँ आर आएको कारणले गर्दाखेरि आर पछाडि नट लाग्यो। चिल्ड्रेन are not, अघि नै मैले भनेअनुसार अब के लाग्नुपर्छ? बिङ र भर्ब थ्री आउनुपर्छ। बिआइएनजी बिङ लागिहाल्यो, is am are पछाडि, is am are was were पछाडि बिआइएनजी बिङ लाग्छ। अब यहाँ लुकिङ छ, मैले के भने जुनसुकै भर्ब होस् त्यो भर्बलाई तपाईँले भर्ब थ्रीमा कन्भर्ट गर्नुपर्छ। लुकिङको भर्ब थ्री नम्बरमा an engineer married Ramesh youngest daughter हो।
We look अनि आफ्टरको आफ्टर यो कुनमा छ?
यसरी तपाईँ सजिलैसँग प्यासिभ भोइसमा लान सक्नुहुन्छ।
यो भनेको सिम्पल पास्टमा छ।
त्यसै गरी अर्को क्वेसन के छ भन्दाखेरि छ भने वाज वेयर आउँछ, सिम्पल प्रेजेन्टमा छ भने is am are आउँछ।
यदि तपाईँको सिम्पल पास्ट।
यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो सिम्पल पास्टमा भएको कारणले गर्दाखेरि वाज आउँछ र यहाँ भएको भर्ब चाहिँ केमा जान्छ? भर्ब थ्रीमा जान्छ। अब वाज आउने बित्तिकै बिङ किन आएन भन्नु होला। यदि तपाईँको एक्टिभ भोइसमै वाज आएको भए चाहिँ बिङ लाग्थ्यो। यो सिम्पल पास्टमा भएको कारणले गर्दाखेरि यहाँ वाज मुनि आएको कारणले गर्दाखेरि यसको पछाडि चाहिँ बिङ लाग्दैन। अब वाज वेयर लाग्ने कन्सेप्ट मैले बुझाइराख्नै पर्दैन। सिङ्गुलरमा वाज, प्लुरलमा वेयर लाग्छ। अब यहाँ अब रमेश यङ्गेस्ट डटर भनेको छ। रमेशको चाहिँ यङ्गेस्ट डटर भनेपछि एउटा डटरको कुरा गरेको कारणले गर्दाखेरि यो चाहिँ सिङ्गुलर भएको कारणले गर्दाखेरि यहाँ अब वाज प्रयोग हुन्छ। रमेश यङ्गेस्ट डटर वाज, अब भर्बलाई तपाईँले भर्ब थ्रीमा लानु पर्यो। म्यारिडको भर्ब, म्यारीको म्यारिड, म्यारिडै हुन्छ भर्ब थ्री। त्यही भएको कारणले गर्दाखेरि भर्ब थ्री म्यारिडै भयो टु एन इन्जिनियर हो। यसरी तपाईँ प्यासिभ भोइसमा बनाउन सक्नुहुन्छ। त्यसै गरी सी नम्बरमा क्वेसन के छ भन्दाखेरि they have been coming Kathmandu very soon भनेपछि तपाईँको यो सेन्टेन्स कुन टेन्समा छ त भन्दाखेरि यो सेन्टेन्स तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा छ। यदि तपाईँको सेन्टेन्स चाहिँ future continuous, present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युसमा छ भने त्यसको कुनै पनि प्यासिभ भोइस बन्दैन, पोसिबलै छैन। त्यही भएको कारणले गर्दाखेरि यहाँ तपाईँले यो सेन्टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भएको कारणले गर्दाखेरि यसको कुनै पनि प्यासिभ भोइस बन्दैन, त्यही भएर not possible भनेर लेख्नुपर्ने हुन्छ। अब डी नम्बरमा के सेन्टेन्स छ भन्दाखेरि who wrote this book भनेर छ, यानि यो चाहिँ पास्ट टेन्सको चाहिँ इन्टरोगेटिभ फर्ममा छ। सबसे सुरुमा यसलाई तपाईँ प्यासिभ भोइस बनाउन चाहनुहुन्छ सजिलो आइडियाको साथ भन्दाखेरि सबसे सुरुमा तपाईँले हुलाई छोपिदिनु, के भन्नु रोट this book भयो। तपाईँलाई सजिलैसँग प्यासिभ भोइसमा बनाउन सक्नुहुन्छ। रोट भनेपछि यो अब तपाईँको पास्टमा छ, पास्टमा वाज वेयर लाग्छ। तपाईँलाई this book भनेको छ, this book भनेको सिङ्गुलर हो, त्यो बुक एउटा बुकको कुरा गरेको छ भनेपछि सिम्पल पास्टमा एउटा कुरा गरेको छ भने वाज लाग्छ। त्यही भएर this book was रोटको के हुन्छ, रिटर्न हुन्छ।
This book was written भनेर लेख्ने। अनि त्यस पछाडि तपाईँ जहिले पनि प्यासिभ भोइस बनाउँदा बाई हिम भनेर लाउनुहुन्थ्यो नि, त्यसरी यहाँ के हुने भयो? बाई हुम हुने भयो। तर यो इन्टरोगेटिभ फर्ममा छ, क्वेसन फर्ममा भएको कारणले गर्दाखेरि त्यो बाई हुम के हुन्छ? अगाडि आउँछ। त्यही भएर हाम्रो के हुने भयो प्यासिभ भोइस भन्दाखेरि by whom this book was written भनेर यसरी तपाईँले सजिलैसँग यसको प्यासिभ भोइस बनाउन सक्नुहुन्छ। अब ई नम्बरमा छ she will write an essay. मैले अघि नै के भनेको थिएँ, will स्याल छ भने त्यसको पछाडि बी लाग्छ र भब त जहिले पनि भब थ्रीमा जाने नै भइहाल्यो। अब केही पनि टेन्सन नहुने भयो। अब के हुने भयो? एन एसे, एन एसे लेख्ने। अब विलको विलै आइहाल्यो, विल पछाडि बी लाग्छ, मैले अघि नै भनिसकेको थिएँ, बी लागिहाल्यो। राइट भनेको भब थ्रीमा जाने भयो, रिटर्न। अब यहाँ सी छ, बाई हर भनेर यसरी तपाईँले प्यासिभ भोइसमा बनाउन सक्नुहुन्छ। त्यसै गरी हामीलाई यहाँ थर्ड क्वेसनमा के सोधेको छ भन्दाखेरि answer the following question as instructed. यहाँ जे भनेको छ त्यही अनुसार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ भनेको छ। अब यहाँ तपाईँलाई के फाइन्ड गर्न भनेको छ भन्दाखेरि walking tirelessly she reached on the top of the mountain. हिँडेर थकित भएर उनी चाहिँ माउन्टेनको टुप्पोमा पुगिन् भनेर क्वेसनले भनेको छ। र तपाईँले यहाँ चाहिँ पार्टिसिपल फ्रेज पत्ता लगाउनु पर्ने हुन्छ। पार्टिसिपल कुन कुन हुन्छ त भन्दाखेरि present participle, past participle. Present participle भनेको कुनै पनि भर्बको पछाडि यदि आइएनजी लागेको छ भने त्यसलाई प्रेजेन्ट पार्टिसिपल भन्नुहुन्छ, जुनलाई चाहिँ तपाईँ भर्ब फोर पनि भन्ने गर्नुहुन्छ। अब पास्ट पार्टिसिपल भनेको चाहिँ भर्ब थ्री, प्रायः जसो त्यसको पछाडि इडी लागेको हुन्छ। पार्टिसिपल फ्रेज हुनको लागि चाहिँ त्यसले चाहिँ नाउनको बारेमा चाहिँ केही विशेषता बताएको हुनुपर्दछ। त्यति विशेषता बताउँछ भने त्यसलाई चाहिँ हामी पार्टिसिपल फ्रेज भन्ने गर्छौँ। अब यो क्वेसन पढ्ने हो भने she reached on the top of the mountain मात्रै भनेको भए पनि सेन्टेन्स बन्थ्यो, तर यहाँ उसले एडिसनल इन्फर्मेसन, नाउनको बारेमा केही एडिसनल कुरा भन्न गइरहेको छ। के भनेको छ भन्दाखेरि वाकिङ टायरलेसली भनेको हिँडेर थकित भएर, को भन्दाखेरि उनी, उनी चाहिँ हिँडेर थकित भएर माउन्टेनको टुप्पोमा पुगिन् भनेपछि यो वाकिङ टायरलेसलीले चाहिँ केही एक्स्ट्रा कुरा बताइरहेको छ। कसको बारेमा? नाउनको बारेमा। भने त्यस्तोलाई हामी पार्टिसिपल फ्रेज भन्ने गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि वाकली टायरलेसली चाहिँ यहाँ पार्टिसिपल फ्रेज हो। यो चाहिँ कुन पार्टिसिपल फ्रेज हो भन्दाखेरि यहाँ आइएनजी आएको छ, वाकको पछाडि आइएनजी आएको छ भन्दाखेरि आइएनजी आउँदाखेरि यो के हुन्छ? प्रेजेन्ट पार्टिसिपल हुन्छ। यदि यसको पछाडि इडी आएको भए के हुन्थ्यो? यो पास्ट पार्टिसिपल हुन्थ्यो। अब बी नम्बरमा हामीले के क्वेसन सोधेको छ भन्दाखेरि write an exclamative sentence following the given word भनेको यो फर्मेट अनुसार चाहिँ तपाईँले एउटा एक्सक्लामेटरी सेन्टेन्स बनाउनु भनेको छ। यो त सजिलो छ, तपाईँले सुरुमा वाट लाउनु पर्यो, त्यस पछाडि एडजेटिभ, जुनसुकै एडजेटिभ लाउँदा पनि हुन्छ। एडजेटिभ भनेको विशेषण, विशेषता। मैले यहाँ एन एक्सिलेन्ट प्रयोग गरेँ। अब नाउन लाउनु पर्ने हुन्छ, नाउनमा मैले यहाँ पोइम प्रयोग गरेँ र सब्जेक्टमा ही र भबमा रोड हो। यसरी नै तपाईँ जुनसुकै एडजेटिभ, नाउन, सब्जेक्ट, भब लगाएर चाहिँ एक्सक्लामेटरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। यो निकै नै सजिलो छ। अब सी नम्बरमा के छ भन्दाखेरि he drove for nearly 6 hour, identify modifier भनेको छ। यसले तपाईँलाई केही एक्स्ट्रा इन्फर्मेसन दिने गर्दछ। यदि त्यो सेन्टेन्समा केही एक्स्ट्रा इन्फर्मेसन दिँदैछ कुनै वर्डले भने त्यसलाई तपाईँ मोडिफायरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि he drove for 6 hour भनेको भए पनि सेन्टेन्स बन्थ्यो, तर यहाँ के गर्यो, नियरलीले चाहिँ यो सेन्टेन्सलाई चाहिँ मोडिफाई गरिदियो। हामीले चाहिँ 6 घन्टा ड्राइभ गऱ्यौँलाई चाहिँ यसले लगभग 6 घन्टामा यसरी सेन्टेन्सलाई चाहिँ मोडिफाई गरिदियो। कुन सेन्टेन्स, कुन वर्डले भन्दाखेरि नियरलीले। त्यही भएको कारणले गर्दाखेरि नियरली चाहिँ यहाँ मोडिफायरको रूपमा तपाईँ देख्न सक्नुहुन्छ। अब अर्को क्वेसन के छ भन्दाखेरि write a sentence following the sentence pattern भनेको छ। यो सेन्टेन्स प्याटर्नलाई चाहिँ फलो गरेर तपाईँ एउटा सेन्टेन्स बनाउनु भनेको छ। यसमा तपाईँ जुनसुकै सब्जेक्ट, जुनसुकै भर्ब, जुनसुकै अब्जेक्ट प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब Vishnu put the ink pot down भनेर मैले यसरी एउटा सेन्टेन्स बनाएको छु। Write a compound sentence joining by the conjunction and. तपाईँलाई चाहिँ यहाँ कम्पाउन्ड सेन्टेन्स बनाउन भनेको छ एन्ड कन्जङ्सन लगाएर। मैले कम्पाउन्ड सेन्टेन्सहरूसँग रिलेटेड स्पेसल भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि म मुनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ मैले के बनाएँ भन्दाखेरि Ram went to Kathmandu and meet all his old friend भनेर यसरी मैले के बनाएको छु यहाँ? कम्पाउन्ड सेन्टेन्स बनाएको छु। र त्यसै गरी हामीलाई 4 नम्बरमा choose the correct word in the following sentence भनेको छ। यहाँ तपाईँलाई मोस्टली कमनली कन्फ्युजिङ वर्डहरू दिएर चाहिँ राखेको छ र त्यो कन्फ्युजिङ वर्डहरूमध्ये चाहिँ करेक्ट वर्ड कुन हो त यो सेन्टेन्सको लागि, त्यो फाइन्ड गर्न भनेको छ। सेन्टेन्सहरू दिएको छ, तपाईँले तिनीहरूको मिनिङ थाहा भयो भने मात्रै तपाईँ गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई BEAR bear, BARE bare, BER beer भनेर यसरी दिएको छ। यो मध्ये राइट कुन हो त यहाँ तपाईँले त्यो थाहा पाउनु पर्ने हुन्छ। Is an animal that hibernates during winter. यस्तो जनावर हो जो चाहिँ विन्टरमा हाइबरनेट यानि लुकेर सुतेर बस्ने गर्दछ भनेको छ। अब तपाईँले यी सबैको मिनिङ तपाईँलाई थाहा हुनु पर्यो। अब सबसे सुरुमा बिएआर बियर भनेको छ। बिएआर बियर भनेको चाहिँ भालु यानि जनावरलाई भन्ने गरिन्छ। अब अर्को बिएआरई बेयर भनेको चाहिँ नाङ्गो, यदि कोही नाङ्गो छ भने त्यसलाई चाहिँ बेयर भनिन्छ, बिएआरई बेयर। अब बिइइआर बियर भनेको चाहिँ एक किसिमको रक्सीलाई भन्ने गरिन्छ। भनेपछि यहाँ सुइटेबल के हुने भयो त भन्दाखेरि यहाँ जनावरको बारेमा कुरा गरेको हुनाले यहाँ बिएआर बियर भालु चाहिँ के हुने भयो? राइट एन्सर हुने भयो। त्यसै गरी अब अर्को क्वेसनमा के सोधेको छ भन्दाखेरि she came to the conclusion with her parents, ACCENT assent, ASCENT assent, ASSENT assent. यहाँमध्ये कुन राइट हुन्छ त भन्दाखेरि तपाईँले यिनीहरूको मिनिङ थाहा हुनुपर्ने भयो। एसिसिइएनटी एसेन्ट भनेको चाहिँ उच्चारण, केही उच्चारण गर्नलाई चाहिँ हामी एसेन्ट भन्ने गर्छौँ। एएससिइएनटी एसेन्ट भनेको चाहिँ आरोहण, केही आरोहण गर्ने हुन्छ भने एएससिइएनटी एसेन्ट भन्ने वर्ड प्रयोग हुन्छ। एएसएसइएनटी एसेन्ट भनेको चाहिँ स्वीकृति अथवा सहमतिलाई चाहिँ बुझ्ने गरिन्छ। She came to that conclusion with her parents, यहाँ के सुइटेबल हुने भयो त भन्दाखेरि एसेन्ट, एएसएसइएनटी एसेन्ट यानि स्वीकृति सहमति चाहिँ यहाँ के हुने भयो? राइट एन्सर हुने भयो। आमा बुवाहरूको सहमतिबाट चाहिँ उनी त्यो निष्कर्षमा पुगे भन्ने सेन्टेन्स चाहिँ यहाँ बनेको छ। सी नम्बरमा के क्वेसन छ भन्दाखेरि I attended two classes today, the LATER later, LATTER latter, LETTER letter is more interesting. यहाँ कुन लाग्छ त भन्दाखेरि तपाईँले यसको मिनिङ बुझ्नुपर्ने हुन्छ। एलएटिइआर ल्याटर भनेको चाहिँ के हो भन्दाखेरि पछि, पछि जनाउनेलाई चाहिँ ल्याटर भनिन्छ। एलएटिटिइआर ल्याटर भनेको चाहिँ पछिल्लो, यदि तपाईँ पछिल्लोको बारेमा कुरा गर्दै हुनुहुन्छ भने एलएटिटिइआर ल्याटर युज हुन्छ। अब एलइटिटिइआर लेटर भनेको त चिठी, यो सबैलाई थाहा भएकै कुरा हो। अब यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि I attended two class today, आज मैले दुईवटा क्लास एटेन्ड गरेँ। अनि the is more interesting भनेको अब कुन चाहिँ इन्ट्रेस्टिङ थियो भन्दाखेरि यहाँ पछि इन्ट्रेस्टिङ थियो भन्न, पछि इन्ट्रेस्टिङ थियो, यहाँ यसले कुनै पनि सेन्स ल्याएन। ल्याटर पछिल्लो चाहिँ इन्ट्रेस्टिङ थियो भनेपछि पछिल्लो क्लास चाहिँ यहाँ के थियो? इन्ट्रेस्टिङ थियो भन्ने कुरा बुझिन्छ। अब एलइटिटिआर लेटर भनेको चिठी, यहाँ चिठीसँग रिलेटेड कुरै भएको छैन। त्यही भएको कारणले गर्दा फेभरेबल कुन हुने हो, यहाँ फेभरेबल कुन हुने भयो भन्दाखेरि एलएटिटिइआर ल्याटर यानि पछिल्लो चाहिँ यहाँ फेभर हुने भएको कारणले गर्दाखेरि I attended two class today, the latter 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 is more interesting चाहिँ यहाँ के हुने भयो? सुइटेबल हुने भयो। अब अर्को क्वेसन के छ भन्दाखेरि this document need THROUGH through, THROUGH through, THROW through editing. अब यसको मिनिङ तपाईँलाई थाहा हुनु पर्यो। टिएचआरओयुजिएच थ्रोको मिनिङ के हो भन्दाखेरि थ्रो भनेको मार्फत, त्यो मार्फत आउँदैछ भन्नुलाई चाहिँ थ्रो भन्ने गरिन्छ। यहाँ मार्फतसँग रिलेटेड सेन्टेन्स नै बनेको छ। टिएचओआरओयुजिएस थ्रो, थ्रो भनेको राम्रो। The document need, यो डकुमेन्टलाई चाहिँ राम्रो एडिटिङ चाहिएको छ भन्ने सेन्स यहाँ आउँछ। भनेपछि यहाँ टिएचआरओयुजिएच थ्रो प्रयोग हुन्छ। टिएचआरओडब्लु थ्रो भनेको फ्याल्नु, यहाँ फ्याल्नुसँग रिलेटेड केही कुरै नभएको कारणले गर्दाखेरि यहाँ टिएचआरओडब्लु थ्रो प्रयोग हुँदैन। टिएचओआरओयुजिएच थ्रोज यानि राम्रो चाहिँ यहाँ प्रयोग हुने गर्दछ। त्यसै गरी ई नम्बरमा this is one of the RIGHTS rights, RITS rights, RITE right is mentioned in Hindu inscription भनेको छ। अब आरआइजिएचटी राइट भनेको चाहिँ के हो भन्दाखेरि अधिकार, अधिकारको कुरा यहाँ गरेको छ त छैन, यहाँ अधिकारको कुरा भएको छैन। अब आरआइटिएस राइट्स भनेको संस्कार, आरआइटी भनेको पनि संस्कारै हो। अब दुइटै यहाँ संस्कार छ, कुन प्रयोग हुन्छ त?
अब यहाँ हिन्दू इन्सक्रिप्सनसँग रिलेटेड भएपछि यहाँ अधिकारको कुरा आएन, यहाँ संस्कारसँग रिलेटेड कुरा आएको कारणले गर्दाखेरि कि आरआइटिएस लाग्छ कि आरआइटिई लाग्छ। अब आरआइटिई किन लागेन भन्दाखेरि यहाँ यसले सिङ्गुलर सेन्स आएकै छैन, यहाँ प्लुरल सेन्स आएको छ। This is one of the भनेको छ, यहाँ धेरै छन्, त्यो मध्ये एउटा भन्ने सेन्स आएको छ। भनेपछि धेरै छन् भनेपछि धेरै संस्कारहरू छन्, त्यो मध्ये चाहिँ एउटा संस्कार चाहिँ भन्ने कुराको सेन्स यहाँ आएको कारणले गर्दाखेरि आरआइटिइएस राइट्स चाहिँ यहाँ राइट एन्सर हुने गर्दछ। त्यसै गरी मैले यहाँ 5 मिटिङ रिलेटेड टर्महरू पनि राखिदिएको छु। मैले मिटिङसँग रिलेटेड टर्म, एडभर्टिजमेन्टहरूसँग रिलेटेड टर्म, यस्तै बिजनेस रिलेटेड टर्मिनोलोजीको भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि म मुनि डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी 6 नम्बरमा हामीलाई write a complaint letter expressing your dissatisfaction with the customer service of a reputable hotel भनेर सोधेको छ। यसको पनि मैले एउटा स्पेसल भिडियो बनाइसकेको छु, कसरी कम्प्लेन्ट लेटर लेख्ने त, प्लस यही क्वेसनको सोलुसन चाहिँ मैले त्यहाँ गएर देखाइदिएको छु। त्यो भिडियो यदि तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क पनि मैले त्यहाँ राखिदिएको हुन्छु डिस्क्रिप्सन अथवा कमेन्टमा, त्यहाँ दाबेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ।